नमस्कार, जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
डाक्टर साहब, मध्यराति दुर्गा प्रसाईलाई फेरि नेपाल प्रहरीले पक्राउ गरेको छ, यसलाई यहाँले कसरी लिनुभएको छ?
आज फेरि पक्राएको पर्यो र मलाई यो कुरो थाहा छैन है।
थाहा थिएन?
अहिलेसम्म
मध्यराति सयौँ सङ्ख्यामा प्रहरी गएर दुर्गा प्रसाईलाई घरैबाट पक्राउ गरियो।
आजको राति
उनका अभिव्यक्ति सुन्दा मोबाइल ल्यापटपहरू समेत पनि बरामद गरियो भन्ने खालको त्यहाँ देखिएको छ। अहिले उनी प्रहरी परिसर तपाईँको भद्रकालीमा छन्।
आज रातिको कुरो हो यो। ओहो, भनेपछि यसलाई म दुईटा एङ्गलले हेर्छु।
हजुर।
सर्वप्रथम दुर्गा प्रसाई भनेको यो मुलुकमा साँच्चीकै पाथिभरा देवीले आशीर्वाद दिएर एउटा चाहिँ दुर्गै भगवतीको रूपमा नै नेपाली जनताले बुझेको कुरा मैले कसरी थाहा पाएँ भने, दुर्गा प्रसाई जता जता पुग्नुहुन्छ नि त्यो ठाउँमा लाखौँको सङ्ख्यामा मान्छेहरू भए, नम्बर 1। नम्बर 2, म जतिको मान्छेले मिटर ब्याज भनेको क्या हो, मिटर ब्याजी भनेको क्या हो, रुखमा झुन्डिएर हाम्रा चेलीबेटीहरू किन मर्छन्, घरबाट हाम फालेर दाजुभाइ किन मर्छन् भन्दा मिटर ब्याजी भन्ने हुन्छ अरे क्या एउटा मिटर ब्याज। सहकारी ठगी सबैभन्दा धेर त एमालेमै छन्, अनि काङ्ग्रेसमा छन्, अनि त्यसपछि माओवादीमा होलान्, राप्रपामा पनि होलान्, को कोमा छन्। सहकारी ठगी, सहकारीको अनि ब्याङ्कको चर्को ब्याज, ब्याङ्कले यति चुस्तो रहेछ नि, यी सारा कुरा सम्पूर्ण नेपालीलाई भुइँ मान्छेलाई बुझाइदिएको दुर्गा प्रसाईले हो। यो जस उहाँलाई म जीवनभर दिन्छु। यतिको आँखा हेर्नु,
राजतन्त्रको पक्षमा पनि त जबरजस्त वकालत गरेर माहौल बनाएको दुर्गा प्रसाईले हो भन्छन् नि।
त्यो सबै कुरा यो जुन छ नि अघि भनेका, यसरी आँखा खोल्नका लागि कुनै पनि पोलिटिकल पार्टीले, अरूले त खोलेनन् खोलेनन्, मै हुँ जनताको लागि भनेर हिँड्ने कम्युनिस्टले पनि खोल्न सकेका थिएनन्, बुझाउन सकेका थिएनन्। यी सबै कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टीका नेता भन्दा पनि देशलाई योगदान पुर्याउन सकेकोमा दुर्गा प्रसाईलाई बधाई भन्न चाहन्छु। नआत्तिनुहोस्, तपाईँलाई थुन्लान्, तर सूर्यलाई हत्केलाले कहिल्यै पनि छेकेर छेकिँदैन। तपाईँ उदाइसक्नु भएको छ, आत्तिनु पर्ने कुरो देख्दिनँ।
भए थियो बिना काममा पक्राउ गरेकोमा तपाईँ सन्तुष्ट हुनुहुन्न?
किन पकडा गर्नुले के गरिरहेछ? तोडफोड गरिरहेछ, काहीँ केही गरिरहेछ? विरोध प्रकट गर्न पाउने नैसर्गिक अधिकार हो, तर दुर्गा प्रसाईको शक्ति कति रहेछ भन्ने कुरो प्रमाणित भयो। सुशीला म्याडमहरू यतिको डराउनु भयो कि दुर्गालाई मात्रै छोडो भने चुनावै हुँदैन भन्ने सम्मको एउटा चाहिँ इमेज बनाएको रहेछ नि दुर्गा प्रसाईले। त्यत्तिकै मध्यराति गएर पक्रिन्छन्
निर्वाचन आयोगको चिठीले पक्राउ गरेको भनिएको छ, भर्खरै हामीले दुर्गा प्रसाद भेटेर आयौँ।
होइन। म चाहिँ के चाहन्छु भने पुरानो जेनेरेसन सबै रिप्लेस भएर नयाँ अनुहारहरू आउन्, भ्रष्टाचार नगरेको मान्छे, पढे लेखेको मान्छे र राम्रो बायोग्राफी बायोडाटा भएको मान्छे यस मुलुकको प्रधानमन्त्री होस् भन्ने चाहना छ। भले म त्यो पार्टीमा हुँ नहुँ केही पनि मलाई फरक पर्दैन।
मैले त्यता भन्दा पनि अहिले दुर्गा प्रसाई यसरी अस्ति भर्खर त हो वीरगञ्ज जाँदा जाँदै बाटोमै समात्यो, अनि तपाईँको मध्यराति हिजो राति तपाईँको घरबाट सयौँ सङ्ख्यामा प्रहरी गएर समातेको छ।
हजुर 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 हजुर, होइन, यता गर उता गर पक्रिने भनेको त्यही दुर्गा प्रसाई मात्रै हो।
यो किन?
यता यता यसो यताउति गर्छन्, थपक्कन लगो पक्रियो, प्रहरी हिरासतमा राखो, यताउति गर्छन्। म चाहिँ भन्छु एउटा क्यान्सर सर्भाइभर मान्छे हो, ऊ निष्फिक्री मनमा लागेको कुरा बोल्ने मान्छे हो।
तर सर, राजनीतिविदमा के भन्छ भने पक्राउ गर्दा गर्दै दुर्गा प्रसाई चाहिँ निर्विकल्प नेता हुने भयो भन्ने पनि कुरा उठाइरहेको छ
भइ नै सक्यो नि। अहिले तपाईँले सुन्नुहोस्, मलाई पनि अलिअलि थाहा छ, ठुल्ठुला पार्टीका नेताहरू पनि दुर्गाको शरणमा पुगेको कुरो सुन्नमा आएको छ सामाजिक सञ्जालबाट।
है। शेरबहादुर देउपा पनि भेटेको अरे भन्ने कुरा,
भित्रभित्रै शेरबहादुर देउपाले पनि भेटिसक्नु भएको छ।
केपी ओलीले भेटिसकेको अरे दुर्गालाई।
अब केपी ओली प्रचण्डको त खास मान्छे पो हुनुहुँदो रहेछ कि भन्ने आयो यहाँ
होइन, खास मान्छे भन्दा पनि अहिले उनीहरू अप्ठ्यारोमा छन्।
अहिले चाहिँ। हो
दुर्गा प्रसाई चुनाव हुँदैन, हुन दिँदैन, चुनाव निकास होइन, पहिले राजा हिन्दू अधिराज्य अनि चुनाव भन्दैछन्।
हजुर,
अनि एमाले काङ्ग्रेसहरूले चुनाव बहिष्कार गरेर जान सक्ने कन्डिसन छैन, त्यो दर्ता गराइहाले अनि फेरि बेइज्जत पनि होला, राष्ट्रिय अन्तर्राष्ट्रिय वातावरण भन्ने होला।
दर्ता गराइहाले। हजुर हजुर
सबैले चाहिँ दुर्गाले आन्दोलन गरेर चुनाव भाँडिदिए हुन्थ्यो भन्ने सोचेर होला।
हो। अहिले सुन्नु
राप्रपाका नेताहरू पनि त लाइन लगाएर गयो नि भेट्न।
सुन्नु, तपाईँलाई भनौँ, यो चुनाव नभइदिए हुन्थ्यो भन्नेमा छन् ठुला दलहरू, सिधा कुरो। किनभने चुनाव भइगयो भने मत कता जान्छ भन्ने कुरो मेचीदेखि महाकालीसम्ममा पब्लिकको लहर देखे उनीहरूले, हाम्रो पत्ता साफ भयो। हुँदा हुँदा झापा 5को कुरा गर्नुहुन्छ भने म त्यही क्षेत्रकै उतैतिरको मान्छे भएको हुनाले बच्चादेखि बुढाबुढीसम्म के भन्छन् भने हामीले तपाईँलाई यतिको चोटिसम्म दियौँ त, 35 वर्षदेखि सूर्यमा छाप हानेको हानै छौँ, हानेको हानै छौँ, तपाईँले के गर्नुभयो? तपाईँले जग्गा दलालहरूलाई पहिला जग्गा किनाएर पर भ्यू टावर बनाएर जग्गा दलालीहरू भनेर पब्लिकले अम्ला उठाए। म मेरो दमक राम्रो छ भन्नुभयो, तपाईँ झापाको मात्रै प्रधानमन्त्री होइन, तर तपाईँको अभिव्यक्तिले के भन्यो भने बजेट जति सोसेर लाने, कार्यकर्ताले कमिसन खाउन् भनेर भ्यू टावर बनाउने अनि जग्गा दलाली, मुलुकको प्रधानमन्त्री हुन सुहाउँदैन भन्ने कुरो झापाका चेतनशील हाम्रा मतदाताहरूलाई म धेरै धेरै अग्रिम शुभकामना बधाई दिन चाहन्छु। केपीले यो चोटि हार्नुपर्छ। हार कस्तो हुन्छ, अहिलेको जेनेरेसनसँग धुलो चाड्ता कस्तो हुन्छ भन्ने कुरो झापा 5ले देखाउँदैछ। त्यसकारण चुनाव भाँड्ने उहाँहरूको भित्री योजना छ। अब त्यो कसरी भाँड्ने? दल दर्ता गराइहालियो, उम्मेदवारी दिइहालियो, गाउँमा जाउँ जनताले टिक्न दिँदैनन्, पस्न दिँदैनन्। अनि के गर्नु भन्दा दुर्गा प्रसाईका शरणमा गराइ भाँड्न भाँडा।
भनेपछि दुर्गा प्रसाई कति महाशक्तिशाली भए कि पुराना दलका ठुला नेताहरू सबै अहिले दुर्गाको शरणमा।
दुर्गाको शरणमा, त्यो त हो 100%। दुर्गा बिना अहिले उहाँहरूको सास प्राण जाला जस्तो भइरहेछ।
हालाकि त्यही दुर्गाले भण्डाफोर गरेर यिनीहरूको सम्पूर्ण भ्रष्टाचारको काला करतुत बाहिर ल्याइदिएका भिडियो सहित।
हजुर हो। त्यसकारण त मैले सबै हेर्नु यहाँ उहाँले सबै रेकर्ड राखेर मात्रै डाक्टर रामप्रसाद उप्रेती बोल्छु नि, त्यसै बोल्दिनँ। सबैको भण्डाफोर गरेको, यसको पैसा यहाँ छ, यसको पैसा यहाँ छ,
त्यही त ओलीको कम्बोडियामा के छ, यति उम्नी काण्ड के हो, अब
यी सबै प्रचण्डको पैसा कहाँ छ
तस्कर माफिया व्यापारीहरूसँग के साँठगाँठ हो, यी सारा भण्डाफोर त दुर्गा प्रसाईले गराइदिएको।
हो। त्यसकारण त दुर्गा भए त
अनि त्यसरी भण्डाफोर गरेको दुर्गा प्रसाईलाई नै फेरि केपी ओलीले रोज्नु वा देउवा प्रचण्डले रोज्नुको कारण के होला त्यो?
हो। अब यस्तो हुने भयो नि त, नयाँ जेनेरेसनको नयाँ प्रधानमन्त्री आयो भने प्रमाण जुटेकै छ, दुर्गा प्रसाईले दिइहाल्नुहुन्छ, पावर पोइन्ट प्रेजेन्टेसन गरेको रेकर्ड छँदैछ। यो लाग्ने भयो, आफूले जितिँदैन, अरूले लाने भयो। 150देखि 60 सिटसम्म लगे उनीहरूले।
देउवाको त झन् तपाईँको चुनावमा भाग पनि लिएका छैनन्, सभापति पद पनि गएको छ, जुन सरकार आए पनि जाने भनेको जेलै हो।
होइन, त्यो पैसाको प्रमाण त्यो किन त्यो केपी ओलीले त उहाँलाई बचाउन खोज्नुभयो। उहाँले के भन्नुभयो भने त्यो एआईको पैसा हो, रियल पैसा होइन भन्नुभयो। त्यस दिनदेखि तपाईँ झापावासीका नजरमा मात्रै होइन, संसारका नजरमा तुच्छ हुनुभयो, तुच्छ।
त्यस्तो भए
एआईको पैसा हो त्यो, रियल पैसा झोलाभरि बोक्ने मान्छे भेट्ने मै हो।
होइन यी।
रियल पैसा बढिरहेको छ 3 दिन 4 दिनसम्म। त्यो डढेका नोटहरू, डलर र हजारका नोटहरू त्यहीँ भेटिन्छन्। अझै पनि जानु खरानीमा फरेन्सिक ल्याबले प्रुभ गरिसकेका कुरालाई एआई भनेर झुक्क्याउने कतिसम्म ढाँटेको।
अनि आजको बेलामा पनि आएर पनि तपाईँको अझै झुट बोल्छन् है नेताहरू।
पुरै नेताहरू भनेका डटुवा 35 वर्षसम्म गरे के? 35 वर्षसम्म नेपाली जनता अझ केपीले के भन्थे भने गरिब कोही छ, खुट्टा जुत्ता नलाउने कोही छ भन्थे। मेरो यसमा हेर्नुहोस्, खाली खुट्टा हिँडेका स्कुलके बालबालिकाहरू, भ्यू टावरले देशभरि भरियो। तुइनमा त तुइनबाट हाम्रो स्कुलमा जाने बच्चा बच्चीहरू तुइन टपमा चढेर खोलो तर्नुपर्छ अहिलेका दिनमा। त्यहाँ पुल हाल्नु पर्थ्यो कि भ्यू टावर बनाउनु पर्थ्यो? हजारौँ भ्यू टावर किन बने? पाइ पाइ पैसा तपाईँको घर बिक्री गरेर हामी तपाईँलाई तपाईँबाट असुली गर्छौँ भ्यू टावर बनाएको पैसा।
होइन, अहिले बालेन रविसँग किन तर्सेका पुराना नेताहरू, जबकि सबैभन्दा आक्रामक रूपले सबैको भण्डाफोर गरेर लगभग ती नेताहरूलाई सडकमा ल्याउने कामै दुर्गा प्रसाईले गरेका हुन्। भण्डाफोर गर्ने काम त दुर्गाले गरे नि त, भ्रष्टाचार विरुद्धको अभियान दुर्गाले चाले।
सुरुवातमा यसो
अहिले दुर्गालाई यिनीहरूले समाउनुको कारण दुर्गा राजासहितको प्रजातन्त्र चाहन्छन्, राजाले माफी दिन जानेका छन्, त्यसकारण दुर्गा थ्रु आन्दोलन गरेर होस् वा राजासँग नजिक गराइदिएर होस् हाम्रो सुरक्षा गरिदेऊ दुर्गा, तिमी बरु हाम्रो नेता बन भनेर दुर्गा शरणमा आएको हो नि त नेताहरू।
हजुर हजुर हजुर। होइन, तपाईँलाई म एउटा कुरो सुटुक्क भनौँ, यो अरूलाई चाहिँ नभन्नु नि फेरि, सुटुक्क तपाईँलाई मात्रै भनेको कुरो चाहिँ के हो भने राजासँग 5 बुँदे सहमति थियो दलको, त्यसमा कुनै न कुनै किसिमको राज संस्था राख्ने भन्ने सहमति छ।
हजुर।
दलका नेताज्यूहरूले छातीमा हात राखेर सम्झिनु त्यो छ। यिनीहरूलाई पछि लोभ लाग्यो, आफै पड्काउन राष्ट्रपति भनेर लोभ लाग्यो र राजालाई यिनीहरूले चाहिँ बिदा गरे, चारपट्टिबाट मान्छे बोलाएर भिड देखाएर
बिदा गर्ने भन्दा धोका दिए,
धोका दिए। हाम्रो राजालाई मैले त्यसकारण साँच्चीकै भगवानको अवतार पो हो कि क्या हो भनेको किन भन्नु न, 240 वर्षको विरासत हाँसी हाँसी बाई बाई ठिक छ, जनताको नाचो दिन्छु फिर्ता भन्दै हाँसी हाँसी राजा गए, राजगद्दी त्यागे। हेर्नु, जङ्गलमा बसेको 20 वर्ष भयो, बिचमा कहिल्यै केही कसैलाई हस्तक्षेप गरेनन्। तर अब जनताले नै सरकार, हामीलाई सरकार चाहियो, नारायण हिटीमा नारायण बस्नु पर्यो त्यो राज सिंहासनमा देशको शान मान इज्जतको लागि भनेर जनताको पुकार छ। अनि दललाई लाज भयो। दल पनि के चाहन्छन् भने 5 बुँदे सहमति पनि थियो एकचोटि, हामीले धोका दियौँ, धोकेबाज हौँ हामीहरू, बरु राजा आउन्, यो इलेक्सन चाहिँ नहोस्, राज संस्थालाई ल्याउँ।
बरु राजा आउनु बालेन रवि नआउनु भन्ने चाहन्छन्
भित्री कुरो नेताहरू भित्री कुरो चाहिँ के हो भने बरु राजालाई सिंहासनमा ल्याउँ अनि यो चुनाव चाहिँ यताउति गरेर ठेलठाल गरेर 84तिरै पुर्याउँला।
नेताहरू।
त्यो बेलामा बावल
यिनीहरू अझै पनि राजालाई झुकाउन खोज्दैछन्। त्यसो भए
राजालाई ल्याउन बल्ल खोज्दैछन्, किनभने उनीहरूको हातबाट सत्ता गयो।
भनेपछि राजाले अब ओह्रालो लागेको मृगलाई साथ देलान् कि बालेनलाई साथ देलान्?
यसो छ, दललाई लाज भएको हुनाले दुर्गाका शरणमा पुगे, आन्दोलन गरिदेऊ न, आन्दोलन गरिदेऊ, कार्यकर्ताहरू हामी पठाइदिउँला ढुङ्गामुढा गर्न भनेर भन्या पनि होलान्, किनभने दलले त जे पनि गर्छन्, यो कुरो बुझेकै हो। देउपाको घर कसले डढाएको हो, केपीजीको घर कसले डढाएको हो भन्ने कुरा बिस्तारै छानबिन आयोगले भन्छ। त्यहाँ छानबिन आयोगको रिपोर्ट ठेल्दैछन् यतातिर, किन अगाडि नै पकडा परिहालिन्छ त्यो रिपोर्ट आउने बित्तिकै। अहिलेको सरकारले छोड्नेवाला छैन। इलेक्सन चाहिँ होस् भन्नेमा सरकारको पक्ष छ, हामी पनि इलेक्सन होस् भन्ने चाहन्छौँ। तर अब बन्ने प्रधानमन्त्रीले हाम्रो वैदिक सनातनदेखि चल्दै आएको राजा र प्रजाको कुरा छ, सिंहासनमा राजालाई राख्न हिम्मत गर्नु। बालेन शाह तपाईँ प्रधानमन्त्री हो, हामीले मान्यौँ, पर्यो भने हामी पनि जता जता खट्नुपर्छ, निःशुल्क।
अहिले झापामा पनि बालेन शाह राजावादीकै घरमा बस्नु भएको छ भन्ने कुरा छ त।
होइन, उहाँले चाहिँ हेर्नु न सिधै अब त्यो पार्टीभित्र चाहिँ अब अहिले त यहाँ एमसिसीका कुराहरू पनि आइरहेछन्, सेना आए परेड खेले भन्छन्, के के भन्छन् नि मान्छे। एमसिसी अन्तर्गतको हुने कुरा बेग्लै छ, यो परेड खेलेको भनेको चाहिँ त्यो नर्मल प्रोसेस हो, त्यो चाहिँ सेना आए
त्यो 8-10 पटकदेखि भएको रहेछ, केपी ओलीकै पालामा
केपी ओलीकै पालामा विदेशी सेना आएर परेड खेले हुन् हो, त्यतिखेर उसले भनेनन्।
तिनचोटि खेलिसकेका रहेछन्।
यतिखेर आएर चाहिँ के भन्छन् भने अहिलेको यिनीहरूले चाहिँ अमेरिकन सेना ल्याएर परेड खेलाए भनेर अहिलेको सरकारलाई चाहिँ बदनाम गर्न खोजे।
अनि देशविरुद्ध हस्तक्षेपको सुरुवात के बालेन र रविले वा अहिलेको सरकारले गरे हो त?
एमसिसी पास गर्दाखेरि बालेन शाह थिए र एमसिसी पास कसले गर्या? एमसिसी पास गर्ने बेलामा एमालेको सैदुवा उता कुनातिर पर गएर लुकेर विरोध गरे जस्तो गरो, पछि स्वाट्ट पास गरिदियो। खेलाडी छ नि त, महाकाली बेचेको अनुभव छ, मदन भण्डारी जीवराज आश्रितको कुरा उठाउनु भयो भने प्रमाण छ मसँग,
के रहेछ प्रमाण?
अब सबै कुरा छ त्यसको बारेमा बेग्लै होइन, होइन सुन,
के भएको घटना? मदन भण्डारी मार्दाखेरि कता कता सामी सञ्जालमा 2 अरब रुपियाँ आएको भन्ने पनि कुराहरू।
त्यो कुरो आइसक्यो, तपाईँलाई म अहिले प्रमाणै दिउँला। मदन भण्डारी मार्दा कति पैसा आयो, त्यो मेची महाकाली, त्यो महाकाली सन्धि पास गर्दा कति पैसा आयो, एमसिसी पास गर्दा कति पैसा खायो, सबै कुराको रेकर्ड छ, सबै कुराको रेकर्ड निक्लिन्छ।
त्यही त, महाकाली बेच्दा पनि पैसा खाने, एमसिसी पास गर्दा पनि पैसा खाने, अनि आफ्नै नेतालाई मार्नको लागि पैसा खाएर षड्यन्त्र गर्ने, त्यस्तो सम्मको कुरा आयो,
पैसा खाने त्यो होइन, त्यो अहिले फेरि यहाँ साइबर के के लाग्छ, त्यो डाइरेक्ट म केही भन्दिनँ, प्रमाण छ, खोज्न कोही आयो भने देखाइदिन्छु।
प्रमाणै छ।
प्रमाण छ नि, पोस्टमार्टम गर्ने कमिटीको मान्छे, प्रतिवेदन नै छ मसँग।
पैसा चाहिँ कसलाई आएको, कहाँबाट आएको रहेछ
अब त्यो धेरै कुरा मलाई अहिले नबोलाउनु, म सम्बन्धित निकाय सम्बन्धित ठाउँमा चाहियो भने दिउँला। यिनीहरूले खोज्दैनन् यो कुरो बुझ्नु। नयाँ सरकार मैले खोजेको चाहिँ त्यो फाइल बुझाइदिएर पक्ड, किनभने 50 वर्ष अगाडि अपराध गरेको छ भने पनि हत्कडी लाग्छ।
लाग्छ? भनेर त राजा वीरेन्द्रको वंशमा नाश भएको त्यसका हत्याराहरू र महेन्द्र के अरे मदन भण्डारीको हत्यारा
मदन भण्डारी कनेक्सन एउटै हो। राष्ट्रवादी त देख्नै हुँदैन, राष्ट्रवादी मारिदियो, बिक्नेहरूलाई किनिहाल्यो,
भनेर त नयाँ सरकार आयो वा फेरि राजतन्त्र स्थापना भयो भने यसका अपराधीहरू चाहिँ पक्राउ।
पक्रा पर्छन्। त्यही कारणले त खेदो खनेको हो त। रविलाई लगेर कोचेको किन? अहिलेसम्म सहकारीको काहीँ प्रमाण भेटिँदैन, त्यसकारण कोचे, यो उठो भने हामीलाई पक्रिन्छ भनेर। अब बालेन शाहलाई हरेक गरे यस्तो उस्तो के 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 वर्डहरू निकाले, तर उनले माता जानकी मन्दिरमा गएर पहिला दर्शन गरे, हाम्रो वैदिक सनातन माने, भगवानको आशीर्वाद माता जानकीको आशीर्वाद लिए, हुँदै हुँदै पाथिभरा देवीसम्म पुगे, हुँदै हुँदै हलेसी हुँदै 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 देशभरिका बढी मालिका देशभरिका सबै मठ मन्दिरमा गएका छन्। र ऊ देखावटी रूपबाट भोट तान्नलाई गएकै होइनन्, भोट त जनताले त्यसै दिने नै भए। अब बालेन शाहभन्दा अर्को मान्छे नेपालमा प्रधानमन्त्री नै हुन सक्दैन चुनाव भयो भने।
चुनाव भयो भने झापाबाट जित्छन् बालेनले।
त्यस्तो क्वेसनै नसोध्नु त्यो। तपाईँ आफै यसो हेर्नु न सोसियल मिडिया त एकचोटि झापा जानु न, हरेक घरबाट भन्छ केपी ओली त जान नसकेर काठमाडौँतिर आए जस्तो बुझिन्छ। अब आमसभा गर्न सकिँदैन,
अनि जनताका सोध्न गयो, जनताले प्रश्न सोधेर हैरान पार्न थाले।
प्रश्न सोधेर हैरान। तपाईँले यतिका पल्ट जितायौँ, तपाईँ कहिले गुइठाका कुरा ल्याउनुहुन्छ, कहिले त्यो भ्यू टावर किन बनाएको, त्यो भ्यू टावरको ठाउँमा एउटा हस्पिटल बनाइदिनु, रेल खोइ ग्यास खोइ पिटिक्क अझै अझै ढाँट्दैछन्।
रेल चाहिँ खोइ रेल भनेर पनि सोधे।
उसलाई प्रधानमन्त्री बनाउनु अरे, उसले 6 महिनामा फेरि पिटिक्क ग्यास अरे, फेरि केपी ओली प्रधानमन्त्री भयो भने त्यस्तो दिन त आउँदै आउँदैन। 24 गते दोहोरिन्छ, झन् डरलाग्दो पाराले, मलाई त्यस्तो लाग्छ।
बदला लिने स्वभावका छन् उनी।
बदला लिने स्वभावका छन्, बदला चाहिँ जनताले पनि लिँदा रहेछन् नि त। अहिले उनको कुटी बनाएको छ।
अब राजनीति वृत्तमा
होइन होइन, सम्पत्तिको शुद्धिकरण खोजिन्छ अब,
होइन, त्यो खोजिन त अब पहिले चुनाव हुनु पर्यो, बालेन प्रधानमन्त्री हुनु पर्यो वा तपाईँ कोही हुनु पर्यो। यिनीहरू देउबा प्रचण्ड वा शेर्बा के अरे ओली नै प्रधानमन्त्री बन्ने वातावरण बन्यो भने यिनीहरूले एक अर्काको छानबिन गराउँदै गराउँदैन।
त्यो बन्दैन, त्यो त भन्छ गराउँदै गराउँदैनन् भनेर नै नयाँ मान्छे खोजेको। फरक पार्टी फरक विचार भए पनि राष्ट्र पार्टीभन्दा जहिले पनि राष्ट्र ठुलो हो। यो चोटिका सम्पूर्ण देशभरि र संसारभरि रहनुभएका सबै हाम्रा मतदाताहरूलाई विनम्रतापूर्वक एउटा प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती अनुरोध गर्छु, हाम्रोलाई भन्दा पनि राम्रो छानिदिनु एकचोटि
एक गते राजालाई लाखौँ जनताले स्वागत गरे।
गरे। भोलि भोलि सरकार।
सदा झै फागुन 7 गतेको शुभकामना सन्देश फागुन 6 गते राजाको आउँदैछ।
हजुर हजुर
पोहोर सालको फागुन 6 गतेको सन्देशमा जनताले चाहे जिम्मेवारी लिन र दिन तयार छु भनेर फागुन 6 गते पोहोर साल पोखराबाट सन्देश पठाउनु भएको थियो।
हजुर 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 हजुर
फागुन 25 गतेमा 25 लाख जनता आए भन्छन् सबैले, स्वागत नेपालजीहरू यहाँहरू सबैले भन्नुभएको थियो।
हजुर हो हो
त फागुन 1 गते यसपटक पनि राजाको स्वागतमा लाखौँ जनता आए
थिए। एयरपोर्टदेखि निर्मल निवाससम्म बाटो भरिएको थियो।
सम्म भरेका थिए। अब भोलि राजाको विशेष सम्बोधन आउने र राजनीति वृत्तमा एउटा तरङ्ग मचिरहेछ, चाहे सरकारमा बसेकाहरू हुन् चाहे पुराना दलका नेताहरू किन नहुन्, जनता त्यो प्रतीक्षा गरेर बसिरहेका छन्।
हजुर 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 हजुर
यो विशेष सम्बोधनले कुनै न कुनै अर्थपूर्ण राजनीतिक उथलपुथल हुन सक्छ।
हजुर हो।
कसरी लिनुभएको छ, कस्तो सम्बोधन आउन सक्छ, कस्तो आउनुपर्छ?
मैले चाहिँ स्ट्रेट फरवर्ड राजाको जस्तो सम्बोधन आउनुपर्छ, किनभने मैले सुन्दैछु दल विशेषहरूले नि भित्र सजा त्यो भित्र राम्रो राजाको जस्ताको त्यस्तै पारा टलक्क टल्काउ भनेर र भित्रभित्रै चाहिँ राजाले कडा बोलिदिए हुन्थ्यो, राजाले कडा दिए हुन्थ्यो, फर्केर आइदिए हुन्थ्यो भन्ने इच्छा दलको पनि छ। तर दलको अहिले अर्थ रहेन, यहाँ नयाँ जेनेरेसनको कुरा छ। नयाँ जेनेरेसनले चाहिँ मुलुकको सम्मान खोज्छ, भ्रष्टाचारको विरुद्धमा लड्छ हाम्रा युवाहरू। राजा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम सरकार जसरी पहिला राजा हुँदाखेरि शुभकामनाहरू आउँथे, योचोटि त्यस्तै सुन्न चाहन्छु।
भ्रष्टाचारीहरूलाई छोडिँदैन भन्ने कुरा, देशलाई घात गर्नेहरूलाई छोडिँदैन भन्ने कुरा र उथल पुथल पार्ने खालको सम्बोधन आओस् भन्ने विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु र यथाशीघ्र सिंहासनमा राजालाई देख्न चाहन्छु, प्रधानमन्त्रीमा बालेन शाहलाई हेर्न चाहन्छु। ल तपाईँसँग खुलेरै कुरा गर्ने
ए त्यो हिसाबले महाराजको विशेष सम्बोधन आओस्, जसले महाराजले चाहिँ के अरे चर्चित पत्रकार जीवराम भण्डारीले एउटा चर्चित भनाइराखेका थिए, यदि राजा ज्ञानेन्द्रले
आओस्। हजुर हजुर
जनतालाई सम्बोधन गर्दै म बिहान नित्य कर्म गरेर नुहाई धुवाई भगवान् पशुपतिनाथकोमा गएर बागमतीको जल चढाउने, त्यहाँबाट जीवित कुमारीको दर्शन गर्ने वा खुट्टा ढोग्ने गएर आशीर्वाद लिने उता बसन्तपुर गएर, त्यसपछि त्यहाँबाट पैदलै म नारायणहिटी जान्छु भनेर भने के होला?
हजुर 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 खुट्टा ढोग्ने, हजुर
यो खालको सम्बोधन पनि आउन सक्ने सम्भावना हुन सक्छ।
होइन, त्यस्तो होस्।
तपाईँ आग्रह गर्नुहुन्छ?
उहाँको मुखमा दुध र भात, उहाँको मुखमा दुध र भात र त्यस्तो भइदियोस्, सबै नेपालीले दीपावली गर्नेवाला छन्।
त्यस्तो भइदियो भने जनता आउला नि।
जनतै त राजासँग त छन् नि जनता, राजा नभए त नेताले त हामीलाई टुहुरो पारिहाल्ने रहेछन् नि, बिक्री गर्दा रहेछन्। मेरा युवक, मेरा देशका 80
राजाको त्यो खालको सम्बोधन आयो भने विश्व इतिहासमा यो परिवेशलाई कसरी लिएला, कति जनता उपस्थित होलान्, के छ डाक्टर
सम्पूर्ण देशै उल्टिन्छ, देशैभरिबाट दीपावली गरिन्छ।
साहब?
तपाईँलाई विशेष निम्तो
फेरि दिन पनि त 6 गते सम्बोधन आउने, 7 गते प्रजातन्त्र दिवस, 7 गते महारानीको पनि जन्मदिन हो रे भन्छन् होइन?
दिवस होइन, यो शुभ देखिएको छ, शुभ देखिएको छ।
अनि 6 गते त्यसो भनेर म 7 गते प्रजातन्त्र दिवस, जुन प्रजातन्त्र चाहिँ उहाँको हजुरबुवा श्री 5 त्रिभुवनले ल्याइदिएको जनतासँग मिलेर होइन, राणाहरूको त्यो तानाशाह हटाउनलाई आएको प्रजातन्त्र, त्यस नेपालको असली प्रजातन्त्र त त्यसलाई भन्छ नि त होइन?
हजुर हजुर ल्याइदिएको हो मिलेर। हजुर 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 हो हो
त्यो प्रजातन्त्र दिवसकै दिन म चाहिँ यसो गर्छु, जुन मैले अघि भने निर्मल निवासदेखि पशुपतिनाथमा जल चढाएर त्यो आशीर्वाद लिएर जीवित कुमारी देवीको दर्शन र खुट्टा ढोग्ने दर्शन गर्ने, त्यहाँबाट पैदलले चाहिँ
हजुर हजुर जीवराम लिएर दर्शन गरेर हजुर म त गएँ, मेरो आफ्नै त्यो तिमीहरूले नासो मैले दिएको थिएँ।
म यसो गर्छु भनेर त्यो भोलि सम्बोधन आयो भने पर्सि चाहिँ के होला त? अनि
पर्सि त सरासर बाटा यो नेपाल काठमाडौँ भ्यालीमा सबै उत्रिन्छन्, काठमाडौँ, पाटन, भक्तपुर भ्याली, पोखरा, यतापट्टि पश्चिम पूर्व, त्यो सबै सबै देशभरिबाट बल्ल भयो बल्ल भयो बल्ल भयो भनेर ताली बजाउँछन्,
विदेशमा भएका राजभक्तहरू पनि त्यो हाम फालेर जहाजै रिजर्भ गरेर आउँछन् होला त्यो।
आउँछन्। अर्को कुरो विदेशका राष्ट्राध्यक्षहरू छन् नि, विदेशका राष्ट्राध्यक्षहरूले पनि फटाफट नेपालको राजालाई फेरि राजगद्दी आफ्नो नासो फिर्ता लिएर त्यो सिंहासनमा बसेकोमा फेरि शुभकामना बधाई दिन्छन् संसारभरिका राष्ट्राध्यक्षहरूले। त्यो छ कुरो, इज्जतको कुरो छ क्या यहाँ, इज्जतको कुरो, सम्मानको कुरो छ। पहिला म इङ्ल्यान्डमा पढ्न जाँदाखेरि नेपाली भन्दा वाउ नेपाल भन्थे, अहिले जाँदाखेरि नेपाल त्यही त्यो मान्छे बिक्री गर्छन् होइन, तिमीहरूको सरकारले लेबर प्रड्युस गर्छन् होइन, 80 लाख युवा बेच्ने हो, ती युवाहरूलाई चाहिँ मुलुकमा स्वरोजगार उत्पादन गरेर कृषिमय पारेर इन्डस्ट्रियलाइज गर्न पर्दैन, राजा महेन्द्रले गरेको देखेनौ भनेर खिसी टिटौरी गर्छन्। अनि मलाई बाहिर जाँदाखेरि मेरो शिर निहुरिन्छ। मेरो राजा सिंहासनमा भइसकेपछि, बालेन शाह प्रधानमन्त्री भइसकेपछि म के भन्छु भने, I am from kingdom of Nepal, my prime minister is structural engineer, most brilliant one होइन। 100जना युवाहरूमा परेको एउटै मेयर पाएको छ हामीले। यो गौरव ल्याउन पार्टी छोडिदिउँ, अहिले पार्टीभन्दा देश ठुलो सम्झ्यौँ, हाम्रोभन्दा राम्रो छान न एकचोटि। त्यही मत हाल्न गल्ती भएको कारणले युवा बिक्री भएका हुन्। भिजिट भिसाका नाममा बिक्री गर्नेहरूको लिस्ट छ, पख्नु न अलिकति, 21 गतेसम्म पख्नु, चुनाव होस्।
बालेनलाई तर लुसिफर लुसिफर भन्छ नि खालि
हजुर, लुसिफर भनेको विद्रोही भनेको हो। बालेन शाह लुसिफरै भन, लुसिफरै हुन्छ प्रधानमन्त्री, लुसिफरले नि बनाउँछ देश।
देश।
तर बालेन शाह तिमीहरू जस्तो भ्याम्पायर चाहिँ होइन। भ्याम्पायर भनेको चाहिँ रगत चुस्ने भ्याम्पायर होइन। विद्रोहीको रूपमा लुसिफर भनिएको हो भने बालेन शाह लुसिफर हो।
बनाउँछ, गयो लुसिफर प्रधानमन्त्रीमा।
देश बनाउने लुसिफर।
अब देशभरिका जनताले आशीर्वाद दिएका छन्, त्यो आशिष लाग्छ। किन भन्नु नि, यहाँ कसरी ढाँटिया छन् भने झापातिरका मलाई त्यो 100 रुपियाँ वृद्ध भत्ता दिने त्यो गर्ने ओर्ने त्यो उहाँ नै हो भनेर केपी ओलीको नाम लिँदा रहेछन्। त्यसको इतिश्री मलाई थाहा छ। मनमोहनजी प्रधानमन्त्री हुनुहुन्थ्यो, भरतमोहन अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो र हामी पनि वीर हस्पिटलमा मेरो सङ्गठनको तर्फबाट फिडब्याकहरू दिएर आदि उदि गरेर यो सबै कन्सेप्ट भनेको मनमोहन अधिकारी र भरतमोहन अधिकारीको हो। बितेर जानुभयो, 100 रुपियाँ वृद्ध भत्ता दिउँ भनेर एउटा बुढेसकालमा टेकिसक्नु भएको हाम्रो बितिसक्नु भएको मनमोहन अधिकारीज्यूलाई, भरतमोहन अधिकारीज्यूलाई म भावपूर्ण श्रद्धाञ्जली दिन्छु। किनभने आफ्नो गाउँ आफै बनाऊ जस्ता कन्सेप्टहरू उहाँले ल्याएको, वृद्ध भत्ता दिनुपर्छ बुढाबुढी आमालाई चिया खाने पैसा चाहिन्छ भनेर उहाँले ल्याएको। तर जस लिन खोज्दैछ एमाले, खबरदार, केपी ओलीको कन्सेप्ट होइन। केपी ओलीसँग त्यस्तो भिजन छैन।
डाक्टर साहब, अनि के छ अब राजा फर्किने माहौल के छ?
राजा फर्किने त
भारतले के चाहन्छ, चाइनाले के चाहन्छ?
भारतले पनि कुरो बुझ्यो। भारतले के कुरो बुझ्यो भने अब यहाँ अमेरिकन सेनाहरूले आएर यहाँ अखडा बनाए भने, अड्डा जमाए भने जीवनभरि जुनी जुनीसम्म बस्छन्, कहिल्यै जाँदैनन्, कहिल्यै जाँदैनन् एकचोटि बसेपछि। अहिले त चिनतिर हान्ला भनेर भारत खुसी हुँदैन, उता पनि हान्छ यता पनि हान्छ। किनभने तिमीहरू पनि माथि जाँदैछौ, तिमीहरू पनि माथि जाँदैछौ, तिमीहरूलाई डाउन गर्नु छ। त्यसकारण भारतले कुरो बुझ्यो। त्यसकारण अहिले के गर्यो भारतले थाहा छ? तरिका बुझिगयो उसले। यसको नाम भनेर ऊ वैद्यनाथदेखि पशुपतिसम्म ठुलो 4 लेनको बाटो डाइरेक्ट वैद्यनाथ करिडोर खोले खोलाको बाटो गाडी पास गर्ने जोडिसक्यो।
करिडोर बाटो, खोले खोला करिडोर बाटो,
डाइरेक्ट अयोध्याबाट जनकपुरसम्म प्लेनको। अब भगवान राम र माता जानकीको कुरो छ, दुई देशको फ्रेन्डसिपको कुरो छ, नेपाललाई मिच्नै पाइँदैन। खबरदार, म त अझै पनि भन्छु, लिपुले लिम्पिया धुराहरू फिर्ता गरिदेऊ, कालापानीबाट सेना पनि हटाइदेऊ, नेपालबाट तिमीहरूलाई खतरै हुँदैन। उत्तरतिरको छिमेकी त सेन्सिटिभ छ, उताका सेना आएको बुझ्ने बित्तिकै उनीहरूलाई त के छ र ती हिमालतिर त्यो डाँडामा उभिएर
सामान्य वातावरण मात्रै कुरिरहेको छ अरे, नभए त नेपालमा राजतन्त्रको पक्षमा आइसकेको भन्छ नि त।
आइसक्यो। उनीहरू दुइटै कन्ट्री। त्यति मात्रै होइन, नेपालको भलो चिताउने संसारभरिका सबै कन्ट्रीले नेपालमा राजा हेर्न चाहेका छन्। नेपाली जनताको इच्छा बुझे, नेपाली जनता धरधरी रोको, नेपाली जनता खसी बोका जस्तो बिक्री गरिएको, भिजिट भिसाका नाममा बिक्री गरिएको यो कुरो देखे र भ्रष्टाचार गरेको देखे। गरिब मुलुकका आँसु र पसिना, खुन अरबौँको अरब विदेशी ब्याङ्क भरिएको छ। यो कुरो त दुर्गा परसाईले सप्रमाण पावर पोइन्ट सो गरिसक्नुभयो, प्रमाण उहाँसँग छ। त्यसकारण दुर्गा हेर्नु, अब यो दुर्गालाई कस्तो पर्यो भने यता चुनाव हो भइदिई गयो भने बालेन शाह प्रधानमन्त्री भइगयो, रवि गृहमन्त्री हतकडीले आइहाल्छ। त्यो हतकडीबाट बस्नलाई नै उनीहरूले काङ्ग्रेस र एमाले मिलेका थिए थापाका घरमा मध्यराति लगाइहाल्छ। अब चुनाव भाँड्नु पर्यो, अब भाँडौँ, फेरि संसारको जगतले चाहिँ यो चाहिँ इलेक्सन विरोधी, यो चाहिँ प्रजातान्त्रिक मान्छे डेमोक्रेटिक होइन रहेछ, अटोक्रेटिक रहेछ भनेर बदनाम होइन्छ। चुनावमा दर्ता त गरियो, हार कन्फर्म देखियो। अब दुर्गाका शरणमा उहाँहरू सबै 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 चुनाव नहोस् भन्ने
सबै ओली, देउवा, प्रचण्ड सबै दुर्गा शरणमा, बाँकी सबै दलहरू जसले चुनावबाट हार्दैछन् उनीहरू दुर्गा शरण गएर दुर्गाले आन्दोलन गरेर चुनाव हुन नदियोस् भन्ने पक्षमा आए।
पक्षमा छन्। र उसलाई के भन्छन् भने यो अब 21 गतेपछि हुने प्रधानमन्त्रीलाई चाहिँ फलाना देशको एजेन्ट, फलानाको एजेन्ट भन्छन्। किनभने उनीहरू चाहिँ एजेन्ट हुन्, उनीहरूले चाहिँ सबै थाहा
तर दुर्गाले मेरो कुनै कनेक्सन छैन, म यिनीहरूलाई साथ दिनँ भनिसके त। अब पुरानो दलका नेताहरूलाई मेरो भेटै भएको छैन, साथ छैन भने, तर यिनीहरू गएको चाहिँ हो।
हो। यिनीहरू गए भिख माग्न गए, दुर्गा एक्लै काफी छ, यिनीहरूको शरण किन पर्नु पर्यो, दुर्गा मात्रै निक्लिँदा पुगिसकेका छ त कुरो, उसले नै बुझाएको त हो नि कुरो। अनि उनको शर्त मलाई मन परेको चाहिँ राजा पहिला राखेर मात्रै इलेक्सन गराउँ भन्ने कुरो पनि राम्रो छ।
धेरै राम्रो छ।
तर फेरि चुनाव यताउति गरेर फेरि यिनै तिनटै दलका मान्छेहरू फेरि कुर्सीमा आउलान् कि भन्ने पिरुलो पनि छ। यिनीहरू चाहिँ नआउन्, यिनीहरूको मुख देख्नु नपरोस्, यिनीहरूको नाम लिन पनि नपरोस्। अब हेर्नु यहाँ प्रधानमन्त्रीले क्या हिन्दू धर्म मानेको, क्या हो, क्या हिन्दू धर्म भन्नुहुन्छ।
होइन, कुनै अलिकति राजा विरुद्ध पनि बोलिहाल्यो नि अस्ति दमकमा, क्षुद्र बोली।
अलिकति त्यहाँ हिम्मत गरिगए, कतै म पहिलाकै जस्तो प्यारो छु केपी बा I love you भन्छन् भन्ने लाग्दो हो। हिन्दू धर्म क्या हो भन्ने कुरो तपाईँले बोल्नुभन्दा अगाडि तपाईँको बुवा मेरो मामा यसो यहाँ के लगाउनु भएको छ घाँटीमा त्यो हेर्नु, बिहान बेलुका हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण गरेर माला जप्नुहुन्छ, त्यो बुझ्नु। सँग घन्टी मन्दिरमा हुन्छ, के को घरमा भन्दै हुनुहुन्छ, जानु न सबै सनातनवालाहरूका घरमा शङ्ख घन्टी डम्मरू पनि हुन्छ, त्रिशूल पनि हुन्छ। यति कुरो पनि थाहा नपाउने मान्छे भनेपछि त त्यो होली वाइनले त उहाँको दिमागै कस्तो बनाइदिएछ। होली वाइन तपाईँ खाने, देशभरिबाट कार्यकर्तालाई बोलाएर झोला बोकाएर पठाउने, सोल्टी होटेलमा गएर मुलुकको प्रधानमन्त्री सुत्ने, त्यो बदनाम दम्पति रहेछन्, 6 वर्ष जेल बसेका अपराधीहरूको पैसा तपाईँले $1 लाख किन लिनुभयो? त्यो पैसा फिर्ता गरिदिनुहोस्। सिधा कुरो, यहाँ तलमाथि हुँदैन। मुलुकको बारेमा बोल्नु पर्यो भने कम्प्रोमाइज गरिँदैन।
चुनाव चाहिँ होस् बरु, पहिले यी देशका अपराधीहरू जेल जाउन्, तपाईँ त्यो चाहनुहुन्छ?
चुनाव होस्, यिनीहरूलाई जेलमा म भेट्न जान्छु। बालेन सरकार, अहिलेको सरकारसँग अनुमति, अब चाहिँ बालेन
कति ल तपाईँले बालेनले जित्छ त भनिहाल्नुभयो, बालेन र केपी ओली बिचको डिफ्रेन्सेस कति होलान्
हजुर, डिफ्रेन्स मिनिमम 20 देखि 25 हजारको डिफ्रेन्सबाट बालेनले जित्छन्, अथवा त्योभन्दा पनि।
चुनावमा?
अब यहाँ के गर्दैछन्, अर्को कुरो भेद खोलिदिउँ। काङ्ग्रेस एमाले र माओवादीहरूले चाहिँ कार्यकर्ताहरूलाई चाहिँ भित्रभित्रै बालेन हराउनलाई केपीलाई हालाए भन्न सक्छन्। राप्रपाले पनि भन्ला कि भन्ने शङ्का छ, किनभने अघिल्लोचोटि राप्रपाले केपी ओलीलाई जिताएको हो, 8-10 हजार मत छ राप्रपाको।
होइन, मैले त दमकमै राप्रपाकै नेता कार्यकर्तासँग लिएको अन्तर्वार्ता, उहाँहरू त बालेनले यहाँ 20, 25, 30 हजार मत बढीले जित्छ, जहाँ जे गरे पनि बालेन, बालेनले सिंहदरबार जलाए पनि बालेन, जे गरे पनि बालेन, आरोप लगाए लागोस् बालेन भाइ केही जान्दैन भने मलाई, मैले भिडियो हालेको छु यो कुरा।
ए त्यो तपाईँले राम्रो गर्नुभएको छ होइन, त्यहाँ राप्रपाको पनि राम्रो पकड छ। राप्रपाहरूले आफ्नै उम्मेदवारलाई मत हाल्नु, हारे हालिन्छ जिते जितिन्छ, आफैलाई हाल्नु। कतै तपाईँले झुक्किएर पार्टीका नेताहरूको निर्देशन बमोजिम केपीलाई हाल्नुभयो भने तपाईँको हात काम्ने छ र ती स्कुलका भाइ बहिनीहरूको छरिएको गिदी, फुटेको मुटु, बगेको रगतले सराप्ला, खबरदार। यति कुरो चाहिँ तपाईँहरूले, म हिन्दू धर्म मान्छु, म वैदिक सनातन मान्छु, हरे राम हरे कृष्ण भन्छु, मेरा सम्पूर्ण
चुनाव जितेर प्रधानमन्त्री भएको खण्डमा, दुई तिहाई आएको खण्डमा बालेन शाहको नेतृत्वमा बालेन शाहले राजा ल्याउँछन् भन्ने विश्वास हो तपाईँको?
बालेन ल्याउने भनेको बालेन शाह हो, ल्याउने भनेको जिन्जी मात्रै होइन, जिन अल्फा बिटा सबै, यो सबै जेनेरेसनले नि राजा खोज्या हुन्। र ऊ पढे लेखेको मान्छे हो। मुलुकमा दलहरूले राज संस्थालाई धोका दिएको कुरो बालेन्द्र शाहलाई, रवि लामिछानेलाई राम्रोसँग थाहा छ। धोकाधडीको राजनीति नगरौँ, सफा राजनीति गरौँ, यथार्थ कुरो जनतालाई भनेर मात्रै राजनीति गरौँ। मत भनेको जनताको मन जितेर मात्रै, जनतालाई हृदयभित्र राखेर मात्रै मुलुकको प्रधानमन्त्री बनिन्छ।
होइन, तर जनताले अब दायाँ बायाँ गर्न पनि नमिल्ला, किनभने जनताले बालेनजीलाई पनि नि राजा ल्याउनु पर्छ भनेर भन्न थालेका छन्।
काइते पाराले पैसाको भरमा रक्सी हजुर हो भन्न थाले।
बुढाबुढाहरूले पनि हिन्दू अधिराज्य ल्याउनु पर्छ भनेछन्।
हजुर हो हजुर,
अब यो कुरो बुझी बुझी इग्नोर गरे भने त फेरि अब केपी ओली प्रचण्डको जे भयो त्यही हालत अब नहोला भन्न सकिँदैन भन्ने पनि भन्न थालेछन्।
2 महिनाभित्रमा कहाँ तपाईँ 5 वर्ष पर्खिन्छन् अहिलेका मान्छे। यति साह्रो चेतना फैलिएको छ नि, उनीहरूले भ्रष्टाचारको 1 रुपियाँ भ्रष्टाचार गर्यो भने त्यसको भोलिपल्ट नै उनको कुर्सी नै जान्छ।
त्यस्तो हुन्छ, त्यति बुझेका छन् बालेनजीले।
युवामा त्यति आक्रोश छ, त्यति कुरो राम्रोसँग बुझ्नु भएको छ। यहाँ भ्रष्टाचार गर्न हुँदैन, भ्रष्टाचारीलाई ल्याउन हुँदैन, काम गर्नु पर्यो, जनतालाई ठगेर खान पाइँदैन, विकास गर्नु पर्यो भनेर क्लियर कट भनिसके त। माता जानकी भगवान रामको आशिष पाइसके, माता पाथिभरालाई गएर ढोगिसके, घन्टी बजाइसके, सकियो देशमा घन्टी टिनिने।
तपाईँ जानुहुन्छ झापामा त्यहाँको जनताको मत बुझ्न वा बालेनलाई जिताउन?
आवश्यक नै पर्दैन, बालेन शाहले पनि जानु पर्दैन। बालेन शाहले त बरु यस्तै जहाँ अलिकति रक्सीमा बिक्न सक्छन्, कोही कोही झुकिन सक्छन् अझै पनि, त्यस्ता ठाउँमा पो जाने थियो, त्यहाँ त कन्फर्म भइसक्यो त। जानु पर्यो भने किन नजाने?
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय समाप्तको लागि जय नेपाल आमा।
नेपाल आमाको जय होस्।
डाक्टर साहब, तपाईँ बालेन प्रधानमन्त्री हुन्छन् भन्नुहुन्छ, तर बालेन लुसिफर हुन्, एजेन्ट हुन् भन्छन् नि त।
हजुर हजुर हजुर, हो, त्यो चाहिँ भ्रम पार्न खोजेका छन् ठुला दलका नेताहरूले, जनतालाई यति लुसिफर भनिदिएपछि चाहिँ मत हाल्दैनन् भनेर। लुसिफरको त्यो वर्ड कोइन गरेको भनेको सौरभले हो। सौरभ भनेको मेरो साथी हो, सँगै पढेको, उहाँले निकालेको। त्यो विद्रोही स्वभाव भन्ने झल्किन्छ, विद्रोह गरेको झल्किन्छ। बालेन शाह विद्रोही हुन् भने पनि कुर्सीमा बसुन् र ठुलो उथल पुथल ल्याउनुपर्छ यो दलको जालो तोड्न। लुसिफर भने लुसिफर सही, तर भेम्पायर चाहिँ अरू दलका नेताहरू जनताको खुन पसिना चुस्नेहरू हुन्। लुसिफर भन्छौ भने लुसिफरै सही। नेपालले पहिलोचोटि विश्व इतिहासमा लुसिफरलाई प्रधानमन्त्री बनायो, जनताले बनायो। अब के लाग्छ? स्वागत गर्छु।
आरोप लगाए लगाऊ तिमीहरूले।
आरोप लगाउनेले लगाऊ, तिमीहरूको भित्र भित्र त।
जिन्दगीभर देश बेच्नेले, जनता बेच्नेले, महाकाली बेच्नेले, भ्रष्टाचार गर्नेले बालेनमाथि आरोप खोइरो खनाएको खने गर्छन्।
हजुर हजुर,
जनता ठ्याक्कै त्यसको अपोजिट बालेनको समर्थनमा हो।
ओ, जति तिमीहरूले बालेनलाई खोइरो खन्छौ त्यति उसको मत बढ्दै जान्छ। यति कुरो त बुझ न। म पनि मनमोहनजी यो क्षेत्रबाट उठ्नु भएको थियो, चुनावको संयोजक बोल्दैछु, मलाई आइडिया छ। एमाले त धाधले विशेषज्ञ ल्याउँछ, चुनावमा बाकस कसरी साट्ने, बत्ती कतिखेर अफ गर्ने, जनताको मत झुक्क्याएर के डर देखाउँछ भने तपाईँले कहाँ हाल्नुभयो हामी देख्छौँ, भित्र क्यामेरा फिट गरेर हुन्छ भनेर जनतालाई थर्काउँदो रहेछ पहिले पहिले।
पहिले पहिले
अब अहिले त जनता बाठा भइहाले, अब अहिले सकिँदैन, किनभने हरेक घरबाट विदेशमा छोराछोरी छन्, उनीहरूले कुरो बुझ्या हुन्छन्, घरमा फोन गरिदिइहाल्छन्।
भयो,
त्यसकारण तिमीहरूले बेच्यौ हाम्रा युवा, तर छात्रवृत्तिमा गएका रहेछन् भन्ने सम्झिन्छु। सबै युवाहरूले सत्य र तथ्य कुरो बुझेका छन्, भ्रष्टाचारीलाई र देशमाराहरूलाई भोट हाल्दैन।
चुनाव भएको खण्डमा बालेनले जित्छन्, बालेन प्रधानमन्त्री बन्छन् त।
100% युनिभर्सिटीको प्रोफेसर हो, नेपालको मात्रै होइन, देश संसारका धेरैवटा मेडिकल कलेजको भिजिटिङ प्रोफेसरले बोल्दा आधार नभइकन, अलिकति कुरो नबुझिकन, अलिकति सर्वे नगरिकन बोल्नका लागि बोलेको होइन नि त म।
हस्, यहाँको मुखमा दुध र भातै भन्नु पर्ला।
हस्,
डाक्टर साहब, मान्छेको खुट्टा फ्र्याक्चर भयो अनि प्लास्टर गर्यो, मिनिमम कति दिन रेस्ट गर्नुपर्छ?
हजुर हजुर, फ्र्याक्चरै भएको बेलामा फ्र्याक्चर हेरी हेरी कुन ठाउँको फ्र्याक्चर हो, अब जोइन्टको फ्र्याक्चर हो कि अब त्यो नि जोइन्टको फ्र्याक्चर, एङ्कल जोइन्ट भन्छ, खुट्टाको भए हिप जोइन्ट फ्र्याक्चर भन्छ। अब जोइन्टमै परेको भए अब अलिक समय लाग्न सक्छ, 4-5 हप्ता जति रेस्ट गर भन्ने त्यस्तो के के। अब अर्थोपेडिकमा प्लास्टर गरेर त्यो नकाटिन्जेल।
ल सामान्य भए पनि कति दिन रेस्ट गर्नुपर्छ?
फ्र्याक्चरको कुरा हो, तपाईँले के कुरा इन्डिकेट गर्नको लागि भन्नुभएको
होइन, प्लास्टर त फ्र्याक्चर नभई त गर्दैन होला नि।
होइन। अब फ्र्याक्चर भएको हो कि त्यहाँ सेलुलाइटिस भएको थियो अथवा त्यो लडेर अथवा भिडमा किचिएर अथवा के भएर त्यो रियल एक्ज्याक्ट